विश्व स्वास्थ्य संगठनको अगुवाईमा हेपाटाइटिस संक्रमितहरूको संख्या पत्ता लगाउन भन्दै यस वर्षको हेपाटाइटिस विरुद्धको दिवसलाई हराइरहेका रोगीको खोजी भन्ने नारासहित मनाएका छन्। संक्रमित व्यक्तिहरू पत्ता लगाई निदानमा जोड दिइएको भए पनि नेपालको एकमात्र सरकारी सर्वरोग उपचार केन्द्र शुक्रराज ट्रपिकल सेन्टरले भने कुनै पनि कार्यक्रमको आयोजना गरेन। नेपालमा अहिले पनि हेपाटाइटिस ए, बी, सी, डी र ई गरी 5 किसिमका भाइरसहरू रहेका छन्। तर अरूको तुलनामा हेपाटाइटिस बीका बिरामी बढी देखिने गरेको शुक्रराज सरुवा रोगका उपचार केन्द्र डाक्टर बताउँछन्।
हेपाटाइटिस आउँदाखेरि चाहिँ सुरुमा डाइरेक्ट अब हेपाटाइटिसको लक्षण भनेर पर्छ केही पनि हुँदैन, अलिअलि थाक्ने जस्तो, अलिअलि जन्डिस भए जस्तो हुन्छ होइन। अनि त्यो गर्दाखेरि चाहिँ बिरामीहरू युजली हस्पिटलमा प्रेजेन्ट गर्दैन कि मेडिकलमा जान्छ, यताउता आफ्नो दुनियाँथरी उपचार गरेर लास्टमा निको नभएपछि हस्पिटलमा आउँदाखेरि के हुन्छ भने जुन स्टेज हुन्छ त्यो ढिलो स्टेजमा प्रेजेन्ट गर्यो भने चाहिँ अब त्यो बेला चाहिँ समस्या भयो।
कहिलेकाहीँ अनसेफ सेक्स भन्छौँ हामी, त्यो सेक्सबाट त सर्ने भन्ने हुन्छ, तर यो चाहिँ कस्तो भन्दाखेरि अलि डिफ्रेन्ट खालको छ। कसरी एनल सेक्स भन्छौँ हामी होइन, त्यो चाहिँ ए र ई चाहिँ त्यसरी नै सर्न सक्छ, तर त्यो चाहिँ रेसियो एकदम कम छ त्यसको चाहिँ होइन। तर मुख्य भनेको चाहिँ मलमूत्र मिसिएको खानेकुरा र फोहोर पानीबाट।
विभिन्न किसिमका संक्रमण, असुरक्षित यौन सम्पर्क, संक्रमित आमाबाट जन्मिएको शिशुमा र सिरिजबाट लागू पदार्थ लिनेहरूलाई हेपाटाइटिस रोग लाग्ने गर्दछ। कलेजोको सिरोसिस वा क्यान्सर भइसकेपछि यस रोगको निदान र उपचार त्यति प्रभावशाली हुँदैन। त्यसैले दीर्घकालीन हेपाटाइटिस लागिसकेपछि समयमा यसको निदान र उपचार हुन अत्यन्त जरुरी देखिन्छ।
सरकारले सहयोग हामीलाई गर्ने हो भने हामी त्यो 1,20,000 बिरामीलाई 2030सम्ममा चाहिँ खोजेर निको पार्न सक्छौँ। यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्नेछ, किनभने पकेटबाट खर्च गरेर उपचार गर्न निकै नै महँगो छ। एक कोर्स ट्रिटमेन्टको 3 महिनाको ट्रिटमेन्ट हाललाई अहिले 60 देखि 80 हजारको चाहिँ हाराहारीमा पर्छ।
कलेजोमा धेरै असर नपरेसम्म खासै कुनै लक्षण नदेखिने हुनाले बिरामीले आफूलाई हेपाटाइटिस भएको थाहा पाउँदैनन्। नेपालको हिमाली भेगमा बस्ने बहुसंख्यक तिब्बतियन समुदायका मानिसहरूमा यो भाइरसबाट संक्रमित फेला परेको देखिन्छ। नेपालमा अहिले 0.9% बिरामीहरूमा हेपाटाइटिस संक्रमण देखाएको छ। नेपालमा सरकारी तवरबाट यस रोग नियन्त्रण र सचेतना सम्बन्धी कार्यक्रममा कम चासो देखिएका कारण तोकिएको समयमा नेपालमा पनि हेपाटाइटिस रोग उन्मूलन हुनेमा शङ्का उत्पन्न गराएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।